हेलो, के छ नास्ता खानुभयो तपाईँहरूले? म चाहिँ खान लागेँ। ल चाको त कस्तो रहेछ? केरा लास्ट महँगो भएको छ आजकल काठमाडौँतिर। यो नास्ता खाइरहँदाखेरि मलाई एउटा कुरा याद आयो क्या, जब हामीले खाना खाइरहन्छौँ, नास्ता खाइरहन्छौँ नि, चाहे हामीलाई मनपर्ने कुरा होस् या मन नपर्ने कुरा होस्, यहाँ यस्तो खाना केही मिठो छैन भनेर खाइरहन्छौँ क्या, यस्तो गर्नुहुन्न रे। भन्नाले हामीले जे चाहे मनपर्ने कुरा होस् या मन नपर्ने कुरा, जस्तो खाँदा पनि त्यसको बारेमा राम्रै कुरा सोचेर, पोजिटिभै कुरा सोचेर, राम्रै सम्झेर खानुपर्छ रे। किन भन्दाखेरि मैले केही समय अघि एउटा एक्सपेरिमेन्ट हेरेको थिएँ क्या, प्रयोग हेरेको थिएँ। त्यहाँ चाहिँ के गरेको थियो भन्दाखेरि भात हुन्छ नि, भातलाई दुईवटा बोतलमा राखेर एउटा बोतलमा चाहिँ गुड राम्रो लेखाएको थियो भने अर्को बोतलमा चाहिँ ब्याड नराम्रो भनेर लेखाएको थियो कि, र त्यो भित्र चाहिँ भातहरू राखेको थियो। र केही दिनपछि हेर्दाखेरि त्यो ब्याड लेखेको भात चाहिँ एकदम कुहिएको, तर त्यो गुड लेखेको भात भएको बोतल चाहिँ केही पनि नभएको थियो। मतलब कि यो एक्सपेरिमेन्टले चाहिँ के सिकायो त भन्दाखेरिमा चाहिँ चाहे त्यो निर्जीवै वस्तु होस्, त्यसलाई तपाईँले नराम्रो भन्दा पनि फरक पर्छ क्या। नराम्रो लेखिया थियो त्यही भएर कुहियो, राम्रो लेखिया थियो कुहिएन क्या। त्यस्तै त्यस कारणले तपाईँले आफूलाई मनपर्ने कुरा खाँदै हुनुहुन्छ वा मन नपर्ने कुरा खाँदै हुनुहुन्छ, जेसुकै खाए पनि खानु त पर्छ नै। त्यसको बारेमा चाहिँ राम्रै सम्झेर, सकारात्मक नै सम्झेर खानु होला एकदम। यो कुरा र तपाईँ नास्तामा के खानुभयो कमेन्टमा गएर लेख्नुहोस् है। मेरो एक नास्ताहरूमा मनपर्ने र स्वस्थ नास्ता भनेको मेरो फलफुल हो क्या। अझ यो मिक्स गरिएको क्या, अलिअलि हुन्छ, सबै हुन्छ क्या। थाहा छ तपाईँको फेभरेट फलफुल के हो? मेरो चाहिँ आँप हो क्या। अब आँपको सिजन आउँदैछ, अझ मजा आउँछ, दिनकै एक एक किलो। पोहोर साल त मैले आँप यति खाँथेँ, त्यो डकार आउँछ नि, त्यो पनि आँपको गन्ध आउँथ्यो क्या त्यसमा।